हेलो, नमस्ते, तपाईहरुलाई धेरै धेरै स्वागत छ। तपाईहरु अहिले सुन्दै हुनुहुन्छ तर्के पडकास्ट। आज हामी यो पडकास्टमा चाहिँ एउटा सिरिज टाइपको गर्नेछौँ। हामीले एउटा ठाउँ सेलेक्ट गरेका छौँ, त्यसको बारे हामीले डिफ्रेन्ट टपिकहरूमा पडकास्ट निकाल्नेछौँ। अनि यो ठाउँको नाम चाहिँ पनौती हो। हामीले पनौतीको भनेर विकिपिडियामा सर्च गर्दाखेरि चाहिँ यस्तो आउँछ: Panauti is a municipality in Kavrepalanchok district in Bagmati Pradesh of Nepal, located 32 kilometers southeast of the capital Kathmandu. The town is currently listed as UNESCO tentative site since 1996.
विकिपिडियाबाट अब दिएको इन्फर्मेसन भन्दा बढी होइन, अब त्यहाँ पहिलादेखि हुर्केको, त्यहाँ पहिलादेखि बसेको मान्छेलाई थाहा हुन्छ नि त्यो ठाउँबारे बढी। त्यसैले अब हामी नै आज पोडकास्टमा एकजना मेम्बर हुनुहुन्छ, सो उहाँबाट सुनौँ है त।
सो मेरो चाइल्डहुडमा मोस्ट अफ the time मैले पनौतीमै स्पेन्ड गरेको थिएँ। सो पनौती के हो भन्दाखेरि यो चाहिँ आनन्द मल्लले इस्टाब्लिस गरेको पनि भनिन्छ यो टाउनलाई चाहिँ। यो चाहिँ one time was a functional kingdom, तर in later Malla period dissolve in the Malla dynasty of Bhaktapur. So हाम्रो पनौती भनेको चाहिँ as told one of the most oldest cities of our country पनि हो। It has been one of the trade hubs for the Tibetan travelers as well. पनौती भनेको चाहिँ यो चाहिँ अपभ्रंश भएको नाम हो। एक्चुअली यसलाई भन्नुपर्दाखेरि चाहिँ हामीले नेवारीमा वा नै ट्रेडिसनल ठाउँको नाम भन्दा पर्दाखेरि चाहिँ यसलाई चाहिँ पन्थी भनिन्छ। पन्थी भनेको चाहिँ के भनेपछि यो पन्थी भनेको चाहिँ नेवारीमा एकचोटि पाइला टेक्नुपर्ने ठाउँ हो। एकचोटि तपाईँहरू यो ठाउँमा गएर पुण्य पाउनुपर्ने ठाउँ हो। यो चाहिँ I think मकर मेलाबाट पनि डिस्क्राइब गर्न सकिन्छ, जुन 12 वर्षमा एकचोटि हुन्छ। अनि अर्को चाहिँ के छ भनेपछि पन्थी भनेको चाहिँ one of the most oldest part of in the valley, अनि एक टाइममा चाहिँ यो भ्यालीकै पार्ट भनेर पनि गनिन्थ्यो। पनौतीमा हाम्रो different different kind of festivals र मेनली हाम्रो यहाँ ज्यापुनी आजको दिनमा हुने चाहिँ पनौती जात्रा हुन्छ। त्यसपछि लगायत हाम्रो 12 वर्षमा एकचोटि मकर मेला, जुन एक महिना लामो मकर मेला माघ महिनामा मनाइन्छ। त्यस लगायत अरू धेरै जात्राहरू मनाइने गरिन्छ कन्टिन्युस रूपमा। म पहिलादेखि अहिलेसम्म पनौतीमा अब्जर्भ गर्नु आएको कुराहरू चाहिँ के भने अहिले लास्टै डेभलप भइरहेको छ बिस्तारै बिस्तारै। अहिले पहिला पहिला अब रोडहरू पिच हुने सबै डेभलपमेन्ट प्रोसेस वर्ल्ड हेरिटेज साइटको वर्दी हुँदै आइरहेको, स्ट्यान्डअप हुँदै आइरहेको छ। अनि पहिला पहिला यसो हेर्नु पर्दाखेरि पनि हाम्रो यो जात्राहरूमा वा यताउति युथ इन्भल्भमेन्टहरू पनि कम हुने गर्थ्यो। तर अहिले चाहिँ like me and like my many other mates in my village, हामीले we are actively participating in different kind of festivals in the city. अनि अहिले हेर्नु पर्दाखेरि चाहिँ यो हेरिटेज मिट्स हस्पिटालिटी भन्ने पनि एउटा नयाँ स्लोगन आएको छ, किनभने it's one of the most oldest temple as place as mention, which was roughly been established around 13th century. किनभने त्यहाँको जुन मूल मन्दिर हाम्रो इन्द्रेश्वर महादेव हुनुहुन्छ, उहाँकै शिवलिङ्ग नै 1294मा दिएको थियो, भनेको अलमोस्ट लेट 13th सेन्चुरीतिरै पर्ने गर्छ। यसो इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ यो चाहिँ भूपतेन्द्र मल्ल, हाम्रो यो मल्ल राजा भूपतेन्द्र मल्लले यो जुन ठाउँमा उहाँले चाहिँ बसेको ठाउँ भनेर पनि मानिन्छ। के छ भने यसको स्टोरी चाहिँ म तपाईँलाई सुनाउँछु। जब भूपतेन्द्र मल्लको बुवा चाहिँ एउटा बिमारीले सफर गरेर डेथ हुनुभयो, त्यहाँको उहाँको एउटा कोर्टियर भाजु कायस्था भन्ने उहाँले चाहिँ पनौतीको मान्छेहरूलाई भूपतेन्द्र मल्ललाई मार अनि उसको चाहिँ अर्ग्यानहरू एज अ प्रुफ ल्याऊ, मेरो अगाडि ल्याऊ अनि मलाई यो भूपतेन्द्र मल्ल मरेको प्रुफ देखाऊ भनेर चाहिँ उनीहरूले अर्डर गर्नुभयो। तर भूपतेन्द्र मल्ल त्यति बेला वर्तमान पनि नगरेको मान्छे, he was like quite small that time. So पनौतीमा चाहिँ उनलाई चाहिँ हुर्कायो, उनी त्यो जो मान्छे मार्नुलाई पठाएको थिए उनीहरूले नै उहाँलाई हुर्कायो। उहाँलाई हुर्काएर when he was 16 and 17 years old, again he like regained the power of state of Bhaktapur. त्यही खुसियालीमा चाहिँ एउटा सत्यको विजय भएको भनेर नै पनौती जात्रा पनि मनाइने गरिन्छ। यसो हेर्नु पर्दाखेरि यो जात्रा पनि एज भक्तपुरको जात्रा जस्तै मनाइन्छ, किनभने हाम्रो भक्तपुर जस्तै भैरव हुनुहुन्छ, भद्रकाली हुनुहुन्छ, तर यो पनौती जात्रा हल्का मोडिफाई भएर इन्द्रेश्वर महादेव चाहिँ एड गरिएको छ। यस्तै कुरा चाहिँ गर्दै जानु पर्दाखेरि चाहिँ हाम्रो वान टाइम भिजिटको लागि चाहिँ एउटा धेरै राम्रो ठाउँ हो, वान डे अफको लागि बस्नलाई चाहिँ धेरै राम्रो ठाउँ हो। किनभने यो अहिलेसम्म due to the World Heritage Site प्रोटोकल्सहरू पनि गर्दा होला, त्यो इनर जुन भ्याली सर्कल थियो त्यो भ्याली सर्कल चाहिँ अहिलेसम्म प्रिजर्भ भएर बसिएको छ। तपाईँहरू त्यो टोल टोलमा हेर्नु थाल्नुभयो भने you will see like houses of the same pattern everywhere. So one of the best places for me in my life होइन। अनि यो चाहिँ मैले अघि मेन्सन गरे जस्तै it was a trade hub once for many traders, as त्यो पनि यो टिबेटन रुटमा पनि पर्ने गर्थ्यो भन्ने जनविश्वास पनि छ। अनि धेरै मान्छेहरू चाहिँ यहाँ ट्रेडिङको लागि आउने गर्थ्यो, तामाको ट्रेडिङहरूको लागि। तर अहिले चाहिँ यो मोडर्नले गर्दा चाहिँ त्यस्तो विधि इस्टाब्लिस त भएको छैन पहिला जस्तो। तर अहिले पनि हाम्रो यो नियर बाई भिलेजेसहरूको सबै निड्सहरू र डिमान्ड्सहरू छ त्यो चाहिँ फुलफिल गरी आइरहेको छ हाम्रो पनौती बजारले गरे पनि। अनि हाम्रो इनर क्वाड्रेन्ट्सहरूतिर जानु पर्दाखेरि पनौतीमा चाहिँ नेपालको one of the first पौवा स्ट्रक्चर्स चाहिँ भेटाउँछ हामी, जुन इन्द्रेश्वर महादेवकै टेम्पल हो, which was build in 13th century. अनि यो चाहिँ अहिलेसम्म remaining one of the earliest remaining paubha structures पनि भनिन्छ। अनि हाम्रो यस्तो कुरा गर्नु पर्दाखेरि पनौतीको रिलिजियस भ्याल्युजहरूको कुरा गर्नु पर्दाखेरि यो चाहिँ प्रिडोमिनेन्टली हिन्दू नै हो, तर it has a slight significant flavour of Buddhism in it. किनभने हाम्रो यही ठाउँमा महासत्व भनेको भने तपाईँहरूले नमबुद्धको कथा सुन्नुभएकै होला। नमबुद्धले चाहिँ आफ्नो बडीको मासु काटेर त्यो बाघिनी, त्यो टाइग्रेस र उसको 5 कप्सहरूलाई खुवाएको थियो। त्यसैले पनि यो बुद्धिज्मको पनि एउटा पहिला सेन्टरै भएर आइरहेको थियो। अहिले यहाँ बुद्धिज्म पनि र Hinduism side by side flourish हुँदै गइरहेको छ यो युथ रिभरमा। अनि हाम्रो युथ रिभरमा अनि अर्को जनविश्वास पनि के छ भनेपछि, जनविश्वास होइन, जस्तो फ्याक्ट, प्रुभन फ्याक्ट चाहिँ पनौती चाहिँ एउटा सिङ्गल रकमा सिचुएटेड हो। अनि यो लाइक घर बनाउँदाखेरि जग खन्दाखेरि पनि त्यही रकसम्मै जग खन्ने गरिन्छ। त्यसैले चाहिँ पहिलाको 90 सालको भूकम्पमा होस्, अरू कुनै अहिले आएको नेचुरल डिजास्टरमा हो, पनौतीमा एउटा पनि घर ढलेको छैन। मैले देखेसम्म, यो रिसेन्ट भूकम्पमा देखेसम्म मैले एउटा पनि घर ढलेको छैन। अनि यसको चाहिँ रिलिजियस भन्दाखेरि चाहिँ के भनिन्छ भने पनौतीलाई चाहिँ यो हाम्रो कर्कोट नागराजाले चाहिँ यसलाई के भनेको डिफेन्ड गरेको भनिन्छ क्या। उहाँले चाहिँ त्यो स्टोनमा ऱ्याप भएर डिफेन्ड गरेको भनिन्छ, किनभने कर्कोट नागराज एक्चुअली पनौतीबाटै यहीँ ललितपुरमा ल्याइएको थियो। अनि त्यसपछि अरू अरू कुराहरू भन्नु जाँदा जाँदै हाम्रो पनौतीमा चाहिँ फर्स्ट उन्मन्त भैरवको पनि मूर्ति रहेको छ। यो उन्मन्त भैरव भनेको चाहिँ one of the most fierce form of Mahadev, Indreshwar महादेवको चाहिँ फेरियस फर्म हो। अनि त्यो फर्मलाई चाहिँ त्यहीँ वान अफ the earliest स्ट्याचुजहरूमा पनि गनिन्छ। पनौती चाहिँ सबैले सोधिराख्नु भयो होला, पनौतीको नाम चाहिँ कसरी पनौती हुनु पऱ्यो, किनभने it's like अरू भाषाहरूमा पनि ब्याड लक जस्तो मानिन्छ, तर होइन, पनौती भनेको चाहिँ यो अपभ्रंश भएको नाम हो। एक्चुली हामीले ओरिजिनल हेर्नु पर्दाखेरि चाहिँ पनौतीलाई चाहिँ हामीले पन्ती भनेर भन्ने गरिन्छ वा पाञ्चाल नगर पनि भनिन्छ। पन्ती कसरी भयो भने मैले तपाईँलाई भन्छ कि एकचोटि चाहिँ पाइला टेक्ने ठाउँै हो, एकचोटि पाइला टेक्नु पर्ने ठाउँ नै हो भनेर पनि पनौतीलाई भनिन्छ। त्यसैले त्यसको नाम पन्तीबाट बिस्तारै बिस्तारै जब पहाडी इन्फ्लुएन्सहरू हुँदै गयो त्यसपछि चाहिँ पनौती हुनु पुगेको हो। हाम्रो पनौतीको यस्तो हेर्नु पर्दाखेरि चाहिँ लाइक हाम्रो चाहिँ दुईवटा रिभर चाहिँ मिट हुने ठाउँ पनि हो। पनौतीको एन्डमा चाहिँ हाम्रो जुन इनर क्वाड्रेन्टहरूको एन्डमा चाहिँ एउटा त्रिवेणी घाट भनेर पनि सिचुएटेड छ। त्रिवेणी घाट चाहिँ अहिले मिसम्यानेजमेन्टको चाहिँ चपेटमा परेको छ, किनभने सबै सिवेजहरू सबै त्यसमै डम्प भइरहेको छ। तर अहिले चाहिँ होप is scene होइन, सबै क्लियर भइरहेको छ। यो मकर मेलाको त्यो ठाउँमा चाहिँ दुईवटा नदीको सङ्गम हुने र 12 वर्षमा एकचोटि चाहिँ एउटा मिथिकल रिभरको माथिबाट अर्को एउटा मिथिकल रिभरको सङ्गम भएर त्यो त्रिवेणी घाट भएको चाहिँ भनिन्छ। अनि मैले चाहिँ आफ्नो लाइफ टाइममा पनौतीमा चाहिँ लाइक धेरै चेन्जेसहरू देखेको छु, पोजिटिभ र नेगेटिभ चेन्जेसहरू पनि छ। अहिले पोजिटिभ चेन्जेसको कुरा गर्नु भन्दाखेरि चाहिँ यो अहिले हाम्रो यो भिलेज डेभलपमेन्टबाट नगरपालिकामा सिफ्ट भएको छ। हाम्रो इनर सर्कल जुन नेवारी इनर सर्कल अरू मूल पनौती वडा नम्बर 7 मा चाहिँ 3000 जति पपुलेसन छन्। अनि कल्चरल सेक्टरमा इन्भल्भ हुने चाहिँ एउटा इक्जाम्पल चाहिँ के भन्छु भने हाम्रो पनौतीमा पहिला धिमे बजाउने जुन लाइक ललितपुर पाटनमा धेरै फेमस थियो, पहिला चाहिँ थिएन, एउटा सर्टेन ग्रुप अफ पिपलले मात्रै बजाउने गर्थे। अनि हाम्रो जुन खड्की समाजहरूले बजाउने बाँसुरी बाजा पनि अलमोस्ट लोप भइसकेको थियो। तर यो चाहिँ हाम्रो वडा अध्यक्षहरू अनि डिफ्रेन्ट काइन्ड अफ लिडर्सहरूले चाहिँ यसलाई युटिलाइज गरे युथ इन्भल्भमेन्टलाई। अनि अहिले चाहिँ नयाँ नयाँ मान्छेहरूलाई चाहिँ बिस्तारै कल्चरको आफ्नो आइडेन्टिटी दिँदै ठाउँ चाहिँ कसरी राम्रोसित फ्लोरिस भएर आयो, डिफ्रेन्ट काइन्ड अफ सिकाउँदै गइरहेको छ। अनि अहिले पनि हाम्रो नयाँ नयाँ धिमे खलहरू वा बाँसुरी बाजाहरू पनि भइरहेको छ। सो तपाईँहरूले चाहिँ म जो जो सुनिराख्नु भएको छ अहिले यस्तो कथा सुनेर त तपाईँहरूलाई एकचोटि भिजिट गर्ने त इच्छा हुन्छै हुन्छ। सो प्लिज भिजिट वान्स होइन, वर्थ it to visit, किनभने यसको नामले पनि भन्छ एकचोटि पाइला टेक्नु पर्ने भनेर। सो तपाईँहरूले यो भिजिट गरेर एकचोटि हाम्रो यो होस्पिटालिटीलाई चाहिँ स्टेजहरू छ, होस्पिटालिटीहरूलाई चाहिँ एक्सपिरियन्स गर्ने भन्ने मान्छु। रिसेन्टली पनि धेरै होमस्टेहरू खोलिरहेको छ पनौतीको, पनौती, र त्यसलाई पनि हामीले एकचोटि तपाईँले टेस्ट गर्ने। अनि यो हेरिटेज र अहिलेको ओल्ड र न्यू हेरिटेज कसरी एक अर्कासित मजाले ह्यान्ड टु ह्यान्ड गइरहेछ भन्ने पनि इच्छा छ भने तपाईँहरूले गरिदिनुहुन्छ होला। सो यो चाहिँ एकचोटि चाहिँ भिजिट गरिदिनुहोस्, किनभने हाम्रो यो पुरानो पुरानो कल्चरहरू चाहिँ पुरानो पुरानो टाउनहरू बिस्तारै भत्किँदै गइरहेको छ, तर हामी पनौती भन्ने स्थिति चाहिँ we are able to put it in the place. So please एकचोटि चाहिँ है हेरिदिनु होला भन्ने इच्छा छ मेरो।
भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामीले यस्तै यस्तै कन्टेन्टहरू अझै बनाउनेछौँ। हामीलाई सुन्दै गर्नुहोला। धन्यवाद।